आजको यस अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएका विदेशमा खास गरी देशदेखि टाढा रहेर पनि देशको माया, देशको समृद्धि र देशको आर्थिक राजनैतिक विषयमा चिन्ता व्यक्त गरेर यो अबेरमा पनि यहाँ सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मित्रहरू, अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रमका अध्यक्षज्यू, आयोजक साथीहरू र सम्पूर्ण मित्रहरू, सर्वप्रथम अघि उद्घोषक कार्यक्रम सञ्चालकले पनि चर्चा गर्नुभयो, हामी यो कार्यक्रम आयोजक र हाम्रो बिचमा अलिकति ग्याप भएर यो कार्यक्रमलाई जुन रूपमा अगाडि लान सकिन्थ्यो सायद यहाँहरूको अपेक्षा अनुसार अलिकति ग्याप हुन गयो, जस कारणले यहाँहरू चाहिँ झन्डै 1-1.5 घन्टा पर्खाइमा पर्नुभयो। म सुरुमै क्षमा चाहन्छु। र हामी हिजो राति 2:15 बजे उड्यौँ, ओसाका आयौँ, हाम्रो आफ्नै ध्वजावाहक विमानमा आयौँ, त्यहाँदेखि चाहिँ डोमेस्टिकमा आयौँ। गर्दा चाहिँ हामी लगातार हिँडिराखेका छौँ यहाँ कार्यक्रमको भ्याउनुको लागि। 5 बजीतिर मात्रै हामी होटल आइपुग्यौँ। त्यसैले यहाँ कार्यक्रम छ अनि फेरि आजै निकै जाम पनि भएको अवस्था आयोजक साथीहरूले बेहोर्नु पर्ने अवस्था हो। त्यसैले सहभागी साथीहरूको जिज्ञासामा कहीँ न कहीँ थोरै अघि अतिथि आसन ग्रहण गराइराख्दाको आक्रोश हेर्दा, थोर थोरै आवेग हेर्दा चाहिँ कहीँ न कहीँ ढिलो भयो भन्ने महसुस भएको छ। त्यसैले म फेरि सुरुमा क्षमा चाहन्छु। धेरै विषय आइसकेका छन्। यहाँले चाहिँ एकदम निकै ठुलो शीर्षक समृद्ध नेपाल निर्माणमा ऊर्जाको महत्त्व, प्रवासी नेपालीको भूमिका भन्नुभएको छ। र यसमा समृद्धि भन्ने कुरो के हो? समृद्धि भनेको एकदम सानो, एकदम सिम्पल अक्षरमा भन्दा, के अरे भाषामा भन्दा त धनी हुने, साधन स्रोतको पर्याप्तता हुने कुरो हो। त्यो कति हुने हो भन्दा चाहिँ त्यसको चाहिँ सीमा हुँदैन। हामी $1000 हाराहारीको पर क्यापिटा इन्कम छ। धनी भनिएका देशहरूको चाहिँ कतार, सिङ्गापुर जस्ता देशहरूको चाहिँ 35, 40, 50 हजार अमेरिकी डलरमा चाहिँ पर क्यापिटा इन्कम छ। र तपाईँ हामी रहरले विदेशमा आएका छैनौँ, हामीलाई थाहा छ। राजनीतिक नेतृत्व जहाँ छौँ हामीले कहीँ न कहीँ हामी नेतृत्वको जिम्मा लिनुपर्छ। धेरै साथीहरूको हामी चाहिँ आजको सामाजिक सञ्जालमा हेर्दा हामी नेतृत्वको कारणले दुःख पायौँ भनेर हामी सुन्छौँ नै, त्यसमा के सत्यताहरू छ? किन राजनीतिक व्यवस्था, राजनीतिक नेतृत्व, देशको नीति ठिक नहुँदा चाहिँ कहीँ न कहीँ देशको नागरिकले दुःख पाउँछ। त्यसैले अब हामी कोही पनि नेपालीले दुःख नपाउने बिस्तारै समृद्धितिर देश लानुपर्छ भनेर सङ्कल्प गरेका छौँ। यो सङ्कल्पको वरिपरि यहाँहरूले समृद्धिको कुरो गर्नुभएको छ। समृद्धिको कुरो गर्दा हामी 3 करोड नेपाली छौँ, त्यसमध्ये 18% नेपालीहरू आज पनि साँझ बिहान खान पुग्दैन भन्दा उहाँहरूको लागि समृद्धि भनेको एक छाक खान पुग्ने, नानीहरूलाई स्कुल पठाउन सक्ने, दुःख बिरामी हुँदा न्यूनतम औषधि उपचार गर्न सक्ने, एउटा राम्रो सुरक्षित निवास, आवास अथवा घर छाप्रो जे होस् हुनुपर्ने र म काम गरेर खान्छु भन्दा एउटा रोजगारीको व्यवस्था, यति कुरोहरू हामी जसलाई गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी 5 आधारभूत कुरो पनि भनेर संविधान भनेका छौँ। यति कुरो उहाँहरूको लागि समृद्धि हो खासमा आजको स्थितिभन्दा। त्यसैले हामीले सरकारले समृद्धितिर जाने भन्दा सबभन्दा पहिलो फोकस कसलाई भन्दा कि त्यो 18%ले आजको युगमा पनि काम गर्छु भन्दा पनि काम गर्न पनि नपाउने, काम गरेर खान नपाउने, स्कुल जान नपाउने, न्यूनतम स्वास्थ्य उपचार नपाउने, एउटा ओट लाग्ने घर पनि नहुने भन्दा यति कुरो प्राथमिकता सरकारको भनेका छौँ। त्यसैले समृद्धिको पहिलो खुट्किला हामी त्यसलाई लिएका छौँ। त्यसै गरी अहिले चाहिँ जो अलिकति मध्यम वर्ग छ, जसको समृद्धि के हो भन्दा उद्यम व्यवसाय गर्छु भन्दा चाहिँ उद्यम गर्ने, व्यवसाय गर्ने र म सम्पत्ति आर्जन गर्छु, राज्यलाई म कर तिर्छु, तर म आफ्नो पौरखले, आफ्नो चाहिँ प्रयत्नले काम गर्छु भन्दा चाहिँ त्यो वातावरण बनाउने समृद्धिको यात्रा हो। त्यसै गरी जो ठुला उद्यमी छ, व्यवसायहरू छ, जसलाई लगानीको लागि वातावरण, कामको लागि वातावरण, काममा सुरक्षा र उहाँहरूले चाहिँ आफ्नो एउटा उद्यमबाट आर्जन गरेको एउटा निश्चित रकम चाहिँ राज्यलाई ट्याक्सको रूपमा हामी बुझाउन तयार छौँ। तर हामी हाम्रो काम, हामी मन्त्रालयमा जाँदा, विभागमा जाँदा, प्राधिकरणमा जाँदा, कुन जुनसुकै निकायमा जाँदा पनि सिस्टमले काम गरोस्, त्यसको लागि हामी नीतिगत सुधार।
काम गर्ने कार्यशैलीमा सुधार भन्ने उहाँहरूको अपेक्षा छ। सरकारले त्यो प्रयत्न गरेको छ। त्यसैले हामीले भनेको आजको समृद्धिको यात्रा भनेको पहिलो स्टेप भनेको सुशासनको यात्रा हो। दोस्रो सबभन्दा पिँधमा रहेको गरिब विपन्नहरूलाई 18% जो चाहिँ गरिबी, अति गरिबीको रेखामुनि रहेकोहरूलाई माथि उठाउने हो। त्यसपछि हामी कमसेकम चाहिँ एउटा चाहिँ उद्यमशील वातावरण बनाउने, हामीले यसलाई चाहिँ एकदम सामान्य अर्थमा चाहिँ समृद्धि भनेका छौँ। तर यतिले मात्रै हाम्रो समृद्धि सम्भव छ, यति मात्रै हामी समृद्धि पुग्छ भन्दा पुग्दैन। हामी विकसित देशहरूको हाराहारीमा जानै पर्छ। हामी आगामी 2 वर्षभित्र अति विपन्न देशको रूपमा जो रहेका छौँ, अति कम विकसित, हामी आगामी 2 वर्षमा हामी चाहिँ मध्यम आर्थिक अवस्था भएको देशमा चाहिँ हामी चाहिँ यसलाई माथि लैजाने गरी सरकारले काम गरिराखेको छ। र म आफै 8 वर्ष अगाडि अर्थमन्त्री थिएँ, त्यतिखेर म 2012मा यहाँ जापान पनि आएको थिएँ। मैले चाहिँ संयोगवश चाहिँ भ्रमणको लिस्ट हेर्दा चाहिँ 32 जना जति भिआइपीहरूको नेपालबाट भ्रमण भएको रहेछ र जापानबाट पनि 16 जना जति चाहिँ उच्च लेभलको युवराजदेखि प्रधानमन्त्रीदेखि विदेश मन्त्रीहरू, विभिन्न मन्त्रीहरू चाहिँ को भिजिट भएको रहेछ। हालसालै मात्रै चाहिँ पार्लियामेन्ट्रियनहरूको एउटा फ्रेन्डसिप कमिटीमा 3 जना त्यहाँ पुगेर फर्किनु भएको छ। छिट्टै नै सम्माननीय राष्ट्रपतिज्यूको चाहिँ भ्रमणको हामी तयारी गरिरहेका छौँ। जापान हाम्रो असल मित्र हो, निस्वार्थ रूपमा विकासमा र चाहिँ पूर्वाधारहरूमा सहयोग गर्दै आएको मित्र हो। र यसपटक कि चाहिँ मैले चाहिँ जापान सरकारको निम्तोमा यहाँको परराष्ट्र मन्त्रीलाई भेट्दैछु, यहाँको मेरो काउन्टर पार्ट सिँचाइ सम्बन्धी कृषि सम्बन्धी हेर्ने मन्त्रीजीलाई भेट्दैछु, जाइका जोसँग हामी चाहिँ बैठक बस्दैछौँ, म त्यो पनि चर्चा गरौँला। लगायतका हामी काम यहाँका चाहिँ पार्लियामेन्ट्रियनहरूको फ्रेन्डसिप कमिटी निकै प्रभावी छन्, जो जापान नेपाल मैत्री समाजका अध्यक्ष लगायतलाई हामी भेट्दैछौँ। त्यसैले हामी यो छोटो भ्रमणमा पनि उपलब्धिमूलक बनाउने हाम्रो कोसिस छ। मैले तर मेरो सन्दर्भ कहाँ भन्दा म 8 वर्ष पहिले पनि आएँ। मेरो सन्दर्भ के भने म अर्थमन्त्री हुँदा हाम्रो देशको कुल गार्हस्थ्य उत्पादन जम्मा 19 खर्ब थियो र आजको मितिमा 8 वर्षपछि 34 खर्ब 60 अर्ब पुगेको छ। भन्दा नेपालले पनि केही गरिराखेको छ। तपाईँ साथीहरूले भन्नुहुन्छ चाहिँ हाम्रो रेमिटेन्स खै भन्नुहुन्छ, हो आज पनि 8 खर्ब रेमिटेन्स जान्छ बाहिरबाट। यहाँ जस्तै साथीहरूको रगत पसिनाबाट वैध रूपले कानुनी रूपले विदेश जानुभएको 40 लाख साथीहरूको रेकर्ड सरकारसँग छ। यद्यपि त्यो आउजाउ गर्दा केही सङ्ख्या तलमाथि हुन्छ, 8-10 हजार, 8-10 लाख प्लस गर्दा झन्डै 50 लाखको हामी आँकडामा पुग्न सक्छौँ, जसको पसिनाबाट चाहिँ देशले चाहिँ 8 खर्ब बराबर आर्जन गर्छ, जो चाहिँ हाम्रो कुल आज 34 खर्बको कुल गार्हस्थ्य उत्पादन झन्डै 25% योगदान हो, 25%को। र जो पैसा जान्छ डलरमा जान्छ या विदेशी मुद्रामा जान्छ र हामी चाहिँ 14 खर्ब व्यापार घाटामा छौँ। हामी 1 खर्ब मात्रै हामी उत्पादन गर्छौँ, बिक्री गर्छौँ, विदेश निर्यात गर्छौँ, 14 खर्ब चाहिँ फेरि हामी आयात गर्छौँ। यहाँहरूले कमाएर ल्याउने, हामीले चाहिँ त्यो फेरि हाम्रो परिवारका सदस्य देशमा हुने लुगा फाटो अन्न आदि इत्यादि किनेर खाने जस्तो भइरहेछ। र यो खालको चाहिँ अवस्था छ। 25% अर्थतन्त्र कुल योगदान चाहिँ यहाँहरूकै पसिनामा आधारित रहेको छ। र यसलाई कसरी बिस्तारै चाहिँ हामी आफूले चाहिँ यसलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लाने भन्ने सायद आजको हाम्रो शीर्षकको कुरोहरू म त्यसमा आउँला। यसरी हेर्दा चाहिँ म यहाँहरूसँग राख्न खोजेको कुरा हामी अलिकति त गर्दैछौँ तर पर्याप्त छैन। जतिखेर म 8 वर्ष अगाडिको चर्चा थिएँ, जम्मा चाहिँ हामी नेपालीहरू 19 खर्ब बराबरको हामीले चाहिँ उत्पादन गर्थ्यौँ, तर चाहिँ बचत कति हुन्थ्यो भन्दा जम्मा 10% मात्रै बचत गर्थ्यौँ, 90% खाने लाउनेमै खर्च हुन्थ्यो हाम्रो, र 10% लगानी योग्य पैसा बचत हुन्थ्यो, झन्डै 10 खर्ब के अरे 2 खर्ब बचत हुन्थ्यो। तर आज नेपालीहरू त्यो ठाउँमा छैन। आज 25% रकम नेपालीहरूले कुल गार्हस्थ्य उत्पादनबाट सेभिङ गर्छ, सेभिङ ट्रेन्ड त्यो रूपमा छ। त्यसो गर्दा 34 खर्ब 60 अर्बको चाहिँ 25% भने कति होला भने झन्डै 9 खर्ब चाहिँ नेपालीले हरेक वर्ष लगानी योग्य पैसा बचाउँछ। र अघि भयो रेमिटेन्स जान्छ, नुन तेल किनेर खाने भन्ने हो, त्यसमा होइन। बिस्तारै नेपालीहरूले पनि अलिकति बचत गर्दै लगानी गर्न सुरु गरेको छ। र आज हामी लगानीको कुरो, प्रवासी नेपालीहरूको भूमिकाको कुरो गर्न खोजेको त्यो 9 खर्ब कहाँ लगानी गर्ने हो? यहाँबाट जाने मध्येको होल नेपालीहरूको 9 खर्ब जति बचत हुन्छ, त्यसमध्ये चाहिँ हामी प्रवासबाट पनि जान्छ, विदेशबाट पनि जान्छ।
भन्दा त्यो कुन ठाउँमा लगानी गर्ने हो, उत्पादनमूलक क्षेत्रमा, उद्यमशील क्षेत्रमा कसरी लगानी गर्ने, त्यो सायद आजको बौद्धिक अन्तर्क्रिया होला। यहाँ सबै साथीहरू पढे लेखेको बुझेको दुनियाँ जापान जस्तो हिजोसम्म त दोस्रो ठुलो अर्थतन्त्र, आजको मितिमा तेस्रो अर्थतन्त्र जसले चाहिँ दुनियाँमा तरक्की गरेको, कुल विश्वको गार्हास्ती उत्पादन झन्डै 28% अमेरिकाले कभर गर्छ, एक्लै होल्ड गर्छ। चाइनिजहरूले चाहिँ झन्डै 15%, जापानिजहरूको 9-10% छ भन्दा चाहिँ यो तीन देश मिलाउँदा सबै विश्वको टोटल अब उत्पादन चाहिँ आधा चाहिँ के अरे ऊ गर्छ, होल्ड गरेर बसेको छ। त्यस्तो ठाउँमा बस्नुभएको छ। यहाँ टेक्नोलोजीको विकास छ, दुनियाँ चिज इनोभेसन भएको छ, आर्थिक तरक्की गरेको छ, पूर्वाधार निर्माण गरेको छ। अनि यहाँदेखि नेपाल जाँदा यहाँहरूलाई त्यहाँ नेताले के गरे, हामीले के गर्यौँ, नेपाली बिग्रियौँ भन्ने लाग्छ नि। हामी नेपालमै बसिराखेकाहरूलाई जम्मा 2 लेनको रिङ रोडमा हिँडिरहेकाहरूको 8 लेनको रिङ रोड हुन्छ। उता यहाँ बागलुङका साथीहरू धेरै हुन्छ, जापान बागलुङको एउटा किसान आउँछ, 10 वर्ष पहिले आउँदा चाहिँ असाध्यै कन्जस्टेड थियो, 10 वर्षपछि आउँदा त्यो चाहिँ कहाँ हो कहाँ छ, त्यो क्रस गर्न पनि चाहिँ 2-3 मिनट चाहिँ एकपल्ट क्रस गरेर बिचमा उभिएर फेरि गरिदिनुहोस् भन्दा त बागलुङबाट आएको एउटा चाहिँ गाउँको मान्छेको लागि चाहिँ दुनियाँ विकास भएको छ। तर यहाँहरू जस्तै जापानबाट जाँदा चाहिँ केही पनि भएको छैन, धुलै धुलो देख्नुहुन्छ, मैलो देख्नुहुन्छ, त्यो स्वाभाविक हो, सापेक्ष विकास भनेको। अमेरिकनहरूले विकास कुरो गर्दैछ आजको मितिमा पनि, युरोपियनहरूले विकास कुरो गर्छ आजको मितिमा पनि भन्दा एउटा सापेक्षिक हुन्छ विकास र समृद्धि भन्ने कुरो। मैले कहाँ चर्चा गर्दै थिएँ भने यसो गर्दा चाहिँ आज हामी चाहिँ फेरि के लगानी गर्ने रकम हामी आफै जुटाइरहेका छौँ। अघि विद्युत प्राधिकरणको एमडीले भन्नुभएको कुरो त्यही हो। हिजो हाम्रो विद्युत प्राधिकरणले ऋण लिएर खान्थ्यो, सरकारसँग हरेक वर्ष ऋण निकाल्यो, तिर्न नसक्ने अनि माथि मिना गरिदिनु पर्ने। म आफै अर्थमन्त्री हुँदा 29 अर्ब बराबर सरकारले दिएको ऋण मिना गरिदिएको, राइटअप गरिदिएको, र पछि फेरि बढेर गएर चाहिँ 22-34 पुगेको थिएँ। कृष्णबहादुर महरा अर्थमन्त्री हुनुहुँदा उहाँले फेरि 10 अर्ब मिना गरिदियो, फेरि अहिले चाहिँ बढेर झन्डै 27 अर्ब पुगेको थियो। तर हामीले अहिले राइटअप नगर्ने, आफै तिर्ने। र कुलमानजी आइसकेपछि बिस्तारै त्यो चाहिँ जस्तै तरक्की गर्दै गएको छ, हामी ऋण चाहिँ तिर्नेतिर गएका छौँ र अहिले हामी सरकारसँग मिना गरिदिनुहोस् भन्नेमा छैनौँ। त्यसो भन्न सकिन्थ्यो हिजोको प्रवृत्ति हेर्दा। त्यसैले बिस्तारै हामी आफै ऋण तिर्ने अनि आत्मनिर्भर बनाउने। कुनै बेला 3वटा नेपाल राष्ट्र बैङ्क थियो, के अरे नेपाल बैङ्क लिमिटेड थियो, वाणिज्य बैङ्क थियो, कृषि विकास बैङ्क थियो, चाहिँ निजीकरण गर्नको लागि विदेशी चाहिँ हामी के अरे व्यवस्थापक लिएर चाहिँ चलाउँथ्यौँ। तर आज चाहिँ पछिल्लो समयमा चाहिँ सबभन्दा नाफा गर्ने के अरे ब्याङ्कमा चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क पर्छ, त्यसरी कृषि बैङ्क र चाहिँ नेपाल बैङ्कहरू पर्छ। किन भन्दा शासकीय सुधारहरू निश्चय पनि भएका छन्, प्रशासनिक सुधारहरू भएका छन्, सुशासन कायम भएको छ, बिस्तारै केही बाटो लिएको छ। यद्यपि हामीले चाहेको जस्तो भएको छैन भन्ने नै हो, यहाँहरूको आशय हामीले बुझेका छौँ। हामी त्यहीँ बस्नेहरूलाई पनि हामी आफै सन्तुष्ट छैनौँ। यो गतिले हामी देश चाहिँ धेरै छिटो जाँदैन भन्ने हामीले पनि महसुस गरेकै छौँ। त्यसैले यहाँहरूले संक्षिप्त भन्नुभएको छ, मैले संक्षिप्तमा यहाँसँग भन्ने कुरो के भने हामी आफै पनि के लगानी गर्न सक्नेमा पुगेका छौँ। देशको विकास हामी आफ्नै पैसाले गर्ने हो, आफ्नै श्रमले हो, नपुग्ने कुरो हामी वैदेशिक के अरे लगानी लिने हो, ऋण लिने हो, सहयोग लिने हो। त्यस रूपमा नै हामी दुनियाँका विकासहरू देख्छौँ। त्यसैले अब जलविद्युत क्षेत्रकै कुरो गर्दा म छोटोमा के बताउन चाहन्छु भने नेपाल सरकारको असाध्यै लिबरल पोलिसी छ यस क्षेत्रमा र त्यसमा हामी लाइसेन्स मन्त्रालयले दिन्छ कि हामीले 6000 नदी नाला भन्थ्यौँ, अहिले हामी चाहिँ मन्त्रालयबाट रिभर बेसिन प्लान बनाइरहेका छौँ। 23,000 नदी नाला रहेछ हामीसँग, 23,000 नदी नाला। अनि त्यसको एउटा प्लान आगामी वर्ष सकाउँदैछौँ, कुन कुन ठाउँमा के आयोजनाहरू विकास गर्न सकिन्छ भन्ने कुरो। त्यस क्रममा चाहिँ जसले फर्स्टमा चाहिँ म चाहिँ यो ठाउँमा चाहिँ के अरे विद्युत उत्पादन गर्छु र म के अरे लाइसेन्स पाऊँ भन्यो भने जो पहिले आयो यदि योग्य छ भने उसैलाई दिनेछ। फर्स्ट कम फर्स्ट सर्भ भन्छ चाहिँ, त्यसमा चाहिँ असाध्यै लिबरल पोलिसी छ, पाउँछ नै। दोस्रो कुरो त्यसपछि सर्वे गरिसकेपछि 5 वर्ष सर्वे लाइसेन्स, त्यसपछि सर्वे हुन्छ, फिजिबल छ, कमर्सियल्ली यो चाहिँ ठिक छ भन्ने भयो भने त्यसपछि चाहिँ जेनेरेसन लाइसेन्स दिन्छ। विद्युत विकास विभाग मन्त्रालय मातहत छ, त्यहाँ दिन्छ र जेनेरेसनको लाइसेन्स पाउँछ। त्यही बिचमा फेरि चाहिँ सँगसँगै चाहिँ जेनेरेसन लाइसेन्स पाइसकेपछि यता विद्युत प्राधिकरणसँग चाहिँ बेच्ने कोसँग भन्दा हामीसँग किन्ने निकाय अहिले विद्युत प्राधिकरण मात्रै रहेको छ। विद्युत प्राधिकरणसँग चाहिँ यता चाहिँ जस्तै पिपिए भन्छ चाहिँ पावर पर्चेस एग्रिमेन्ट चाहिँ कतिमा लेनदेन गर्ने विद्युत त्यो गर्छ। त्यसै गरी चाहिँ त्यही क्रममा चाहिँ जस्तै अब ग्रिड कनेक्सन चाहिँ कहाँदेखि कहाँसँग जोड्नुपर्ने हो, विद्युत कहाँदेखि कहाँ दिनुपर्ने त्यो एग्रिमेन्ट गर्छ।
त्यसपछि चाहिँ उत्पादनतिर जान्छ, उत्पादन गरेर चाहिँ सप्लाई गर्ने, त्यसपछि चाहिँ विद्युत प्राधिकरणले किन्ने, किनेको विद्युतको मूल्य दिने भन्दा यस्तो खालको चाहिँ एउटा सरल खालको छ। त्यसमा चाहिँ धेरै जटिलताहरू छैन, अरू उद्यम जस्तो, अरू व्यवसाय जस्तो, अरू उद्योग जस्तो छैन, तर अलिकति बढी पैसा चाहिँ लाग्छ फेरि अरू उद्यमभन्दा चाहिँ। यो 1 मेगावाटलाई कम्तीमा पनि मिनिमम पनि 20 करोड चाहिँ रन अफ रिभरलाई नै लाग्छ। भन्दा हामी 10 मेगावाटको गर्नु पऱ्यो भने कम्तीमा 2 अर्ब लाग्छ। 2 अर्बमा जसरी हामी एउटा ठुलो 5 स्टार होटल अहिले चाहिँ साइडतिर बनाउन सक्ने कल्पना गर्न सक्छौँ, तर चाहिँ हाइड्रोमा गयो भने जम्मा 10 मेगावाट मात्रै हुन्छ। यो खालको अवस्था छ। तैपनि यो चाहिँ फेरि राम्रो आकर्षक, देशको विकास समृद्धिमा आफै पनि हिस्सा लिने र आफूले पनि केही मुनाफा गर्न सक्ने ठाउँहरू हुन्। त्यसैले म यहाँहरूसँग जापान जस्तो ठाउँमा सिक्नुभएको ज्ञान, क्षमता, प्रविधिको ज्ञान, त्यसै गरी अलिअलि गर्नुभएको आय आर्जनलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्नुहोस्, म यहाँहरूसँग विशेष अनुरोध गर्न चाहन्छु। जसले छोरा छोरीहरू अथवा नानीहरूको नाममा अलिकति लगानी गर्नुभयो भने त्यसबाट आएको मुनाफाको नानीहरूको शिक्षाको लागि खर्च हुनसक्छ, या आफ्नो युवा आफै युवा अवस्थाको साथीहरू या युवा परिवारको सदस्य नाममा गर्नुभयो भने जसको चाहिँ एउटा आफ्नो आय आर्जनको माध्यम हुनसक्छ। ज्येष्ठ बुवा आमाहरूको नाममा गरिदिनु हो भने त्यसबाट आएको आय उहाँहरूको एउटा पेन्सन जस्तो एउटा चाहिँ जीवन वृत्तिको रूपमा यो रकम आउन सक्छ। त्यसैले त्यो रूपमा अगाडि यहाँहरूले चाहिँ यो क्षेत्रलाई हेर्नुहोस्, मेरो अनुरोध छ। म आइसकेपछि हामीले 3500 मेगावाटका राम्रा आयोजनाहरू छानेका छौँ, जसलाई जनताको जलविद्युत अन्तर्गत हामी विकास गरिरहेका छौँ। नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयर धनी नारा लिएर हरेक नेपालीको हातमा विद्युतको सेयर धनी हो, सेयर होस्, किनभने पानी नेपालको सबभन्दा ठुलो प्राकृतिक स्रोत हो र त्यो प्राकृतिक स्रोतबाट समृद्धि हासिल गर्ने सबै नेपालीको हक छ। र हामीले केही मान्छेले केही अर्ब लगेर त्यो लगानी गर्ने, अनि हाम्रो तपाईँ हाम्रो छेउमा खोला छ, काठमाडौँतिरबाट मान्छे जान्छ, लगानी गर्छ, नाफा खाने खालको चाहिँ त लगानी चलिराखेको छ। त्यो पनि एउटा उपाय हो, चलिराखेको छ लगानी। तर चाहिँ खोला जसको छ घर छेउकै खोलामा लगानी सम्बन्धित व्यक्तिले पनि लिन सकोस्, किन त्यो पानी उसको पनि हो। त्यसैले त्यसमा हिस्सेदारी होस् जनताको भनेर त्यो गरेका छौँ। 3वटा आयोजना पहिले नै सेयर वितरण भइसकेका छ आह्वान भएर, बाँकी 18वटा आयोजनामा हामी काम गरिरहेका छौँ। त्यसमध्येको पनि दुईवटा चाहिँ रेमिट हाइड्रो भनेर घुन्सा र सिम्बुवालाई हामीले जलविद्युत उत्पादन तथा लगानी कम्पनी मार्फत रेमिट हाइड्रो भनेर 70-75 70-75 मेगावाटको दुईवटा चाहिँ अलग्गै विदेशमा रहनुभएका साथीहरूकै लागि चाहिँ त्यो अध्ययन र चाहिँ तयारी भइरहेछ। र यो प्रक्रियामा सहभागी हुँदा पनि हुन्छ। कति साथीहरू आफै लगानी गरिरहेको छ, थाहा छ हामीलाई, धेरै ठाउँमा लगानी गर्नुभएको छ आफै लिएर या संयुक्त साथीभाइसँग लिएर। र यो क्षेत्रमा अलिकति केही समस्याहरू पनि देखिएको छ। पछिल्लो 21वटा जति आयोजनाहरूले हाइड्रोलोजीका परिवर्तनहरू, यो जलवायु परिवर्तनले पानीको मात्रा घटेर हामीले भने जति ऊर्जा दिन सकेनौँ भन्नेदेखि लगाएर सरकारले कमिट गरेका विगतमा प्रति मेगावाट चाहिँ 50 लाख दिन्छौँ भनेको पनि दिन सकेन भन्ने जस्ता कुराहरूदेखि केही पोस्टेड रेटमा चाहिँ निश्चित चाहिँ ऊर्जा सङ्कटको बेला चाहिँ जसले उत्पादन दिनुभएको छ उहाँहरूलाई सहयोग गर्ने कुरो थियो, त्यो कुरा आएको छ। त्यो कुरोलाई हामी आत्मसात गरेका छौँ र सरकारले सहयोग गर्छु भनेको कुरा हामी सहयोग गर्ने गरी हामीले चाहिँ बजेटमा व्यवस्था गरेका छौँ। अरू चाहिँ हाइड्रोलोजीका परिवर्तन लगायतका पानीमा आउने घटबढ जसले जति ऊर्जा दिन्छ भने त्यो दिन नसके जस्ता कुराहरूलाई हामी प्राविधिक रूपले अध्ययन गरेर यदि डेभलपरहरूलाई मर्का नै परेको छ भने त्यसमा कसरी हेर्न सकिन्छ प्राविधिक रूपले, त्यसमा पनि हामी मन्त्रालय र प्राधिकरण लेभलमा पनि समिति बनाएर के भन्छ त्यसलाई अध्ययन गर्नेमा हामी चाहिँ छलफल चलाएका छौँ। हामी करिब टुङ्गोमा पुगेका छौँ। त्यसैले मैले यहाँहरूसँग राख्ने कुरो कि चाहिँ अब यो क्षेत्रमा अरू जिज्ञासाहरू पनि आउला, प्राविधिक रूपले कुल मान्छे हुनुहुन्छ, नीतिगत रूपले मैले दिन्छु यहाँहरूलाई केही जिज्ञासा भयो भने। र सरकार समृद्धिको यात्रामा छ, सरकार जलस्रोतलाई एउटा समृद्धिको आधार बनाउने नीति छ सरकारको। यसमा चाहिँ सरकार जो सरकारमा छौँ हामी मात्रै होइन, सबै राजनीतिक दल समग्र नेपाली जनताकै हातेमालोबाटै समृद्धि हासिल गर्ने कुरो हो। त्यस रूपमा चाहिँ हामी काम गर्नेछौँ। त्यसको लागि चाहिँ अब ऊर्जाको महत्त्व के छ भन्ने त हामीले बताइराख्ने कुरो होइन, अघि चर्चा भयो कि हामी चाहिँ आजको मितिमा पनि 48 अर्ब बराबरको के अरे इन्डिया 64 अर्ब बराबरको विदेशबाट हामी चाहिँ ग्यास आयात गरेर उपयोग गरिरहेका छौँ। 64 अर्ब, 2 खर्ब बराबरको हामी तेल आयात गर्छौँ र हामीले नियमित विद्युत के अरे सप्लाई गर्न लागेपछि यो वर्ष जम्मा तेलको आयात चाहिँ हामी 8%को रेन्जमा रह्यो।
गत वर्षहरूमा 19-20, 19-20% तेल आयात चाहिँ वृद्धि हुँदै झरेको छ, यस वर्ष कम भएको छ। अर्थमन्त्री र अर्थ मन्त्रालयको डेटा हो। त्यसले गर्दा उहाँहरूको चाहिँ राजस्व गुम्यो, तर देशलाई फाइदा हो। विद्युत सप्लाई भयो, जसले चाहिँ उद्योगहरू चाहिँ डिजेल बिना पनि चले, होटेलहरू डिजेल बिना चले र बिस्तारै चुलोहरूमा र गाडीहरूमा चाहिँ विद्युतीय ऊर्जा के अरे प्रयोग सुरु हुन लाग्यो। त्यसैले बिस्तारै त्यो चाहिँ ग्यास प्रतिस्थापन, बिस्तारै चाहिँ जस्तै डिजेल र पेट्रोल विस्थापन सुरु भएको छ र हामी अन्ततः व्यापार सन्तुलन गर्ने, व्यापार सन्तुलन गर्नलाई आयात प्रतिस्थापन गर्ने एउटा माध्यम भनेको जलविद्युत क्षेत्र पनि हो। यो रूपले पनि हामी काम गरिरहेका छौँ र यहाँले लगानी गर्ने भनेको देशलाई आत्मनिर्भर बनाउने पनि हो। जलविद्युत क्षेत्रमा लगानी मात्रै लगानी नाफाको लागि मात्रै होइन, आफ्नो देशलाई आत्मनिर्भर बनाउने कुरा पनि हो। यही कुरोहरू पनि छन् र थुप्रै कुरोहरू छन्, हामी पछि चर्चा भए पनि गरौँला। जसमा अघि साथीहरूले चर्चा गर्नुभयो, भर्खरै 24औँ अन्तर्राष्ट्रिय चाहिँ के अरे ऊर्जा सम्मेलन भएको थियो युएईको अबुधाबीमा। म पुगेर आएको थिएँ। 15,000 मान्छे सहभागी थिए, 150 देशको सहभागिता, 70 जना त हामी मन्त्री नै थियौँ, 250 जना वक्ताहरू थियौँ। त्यस क्रममा यो चाहिँ इनर्जी ट्राइलेमा इन्डेक्स भन्छ, विश्वव्यापी सर्वेक्षण गर्दा तीनवटा क्षेत्रमा, ऊर्जा सूचकाङ्क क्षेत्रमा ऊर्जाको चाहिँ उपलब्धता र ऊर्जाको चाहिँ दिगोपनाको बारेमा 10-10वटा टप 10, टप 10 देशहरू निकाल्दा हामी चाहिँ छिटो ऊर्जा विस्तार के अरे विद्युत विस्तार गर्ने, एक्सेस पुर्याउने, गाउँ गाउँसम्म पनि विद्युत पुर्याउने पछिल्लो 10 वर्षमा टप 2मा रहेछौँ हामी। त्यो इन्डेक्समा हामी देखेका छौँ। भन्दा आजको मितिमा 90% जनताको घरमा चाहिँ विद्युत पुगेको छ। अब चाहिँ कुलमानजीको चुनौती, म ऊर्जा मन्त्रीको रूपमा चुनौती र आजको सरकार चुनौती के हुन्छ भने म हरेक शुक्रबार चाहिँ 12देखि 1 बजे चाहिँ हटलाइन सञ्चालन गर्छु जनताको गुनासोको लागि। किन हाम्रो बारेमा के गुनासो छ, जनताको त पहुँच त सधैँ हुँदैन। त्यस क्रममा के आउँछ भन्दा विद्युत त भयो तर चाहिँ त्यो ट्रिप भइरहेछ, छिटो छिटो गइरहेछ। विद्युत त भयो तर चाहिँ त्यो चाहिँ बल पुरा चाहिँ बल्दैन, किनभने त्यो भोल्टेज पुग्दैन। विद्युत त भयो तर चाहिँ यो मैले मागेको के अरे बल बाल्नेसम्म त भयो तर उद्योग खोल्नलाई पुगेन। मानौ यो भने मतलब हामीले फेरि नयाँ च्यालेन्ज, हरेक काम जे गर्नुहुन्छ त्यसको फेरि नयाँ चाहिँ त्यसपछिको फेरि नयाँ मार्गदर्शन त त्यो स्वाभाविक, हामी त्यसलाई नयाँ सकारात्मक चुनौतीको रूपमा लिएका छौँ। अब चाहिँ ऊर्जा रिलायबल बनाउने कुरो, यसलाई चाहिँ भरपर्दो बनाउने कुरो कि हामी उज्यालो पुर्याएका छौँ, उज्यालोलाई हामीले चाहिँ भरपर्दो उज्यालो बनाउने र मागेकै जति चाहिँ के अरे ऊर्जा दिने, मागेकै ठाउँमा पुर्याउने गरी चाहिँ सरकारले अहिले काम गरिरहेको छ। त्यसैले हिजो हामीले उज्यालो पनि दिन सक्दैन थियो, उज्यालो पुग्यो, असाध्यै चाहिँ जनताबाट हामी स्वागत पाएका छौँ। अब यसलाई भरपर्दो बनाउने, यसलाई दिगो बनाउने र यसमा आत्मनिर्भर हुने। अहिले पनि हामी के अरे छिमेकबाट चाहिँ 300देखि 400 मेगावाट पिक टाइममा चाहिँ आयात गरिरहेको छौँ। अब होइन, अहिले कुलमानजीले भन्नु आगामी वर्ष हामी 1000 मेगावाट हामी सिस्टममा ल्याउँदैछौँ। आगामी वर्षदेखि हामी आयात होइन कि हामी निर्यात गर्ने देशमा हुन्छौँ, निर्यात गर्छौँ आगामी वर्षदेखि, त्यो हाम्रो प्रतिबद्धता हो। र आगामी 5 वर्षको लागि 5000 मेगावाट हामी उत्पादन गर्छौँ भनेका छौँ। अहिले 4500 त निर्माणमै गइसकेको छ र आगामी 10 वर्षमा 15,000 मेगावाट हामी उत्पादन गर्छौँ भनेका छौँ। झन्डै 14,000को त हामी जेनेरेसन लाइसेन्स जारी नै गरिसकेका छौँ। त्यसैले यो कुनै हावादारी गफ होइन। सरकारले काम गरेको छ, मन्त्रालयले काम गरेको छ, प्राधिकरणले काम गरेको छ, योजनाबद्ध रूपले काम भइरहेको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो क्षेत्रमा चाहिँ आकर्षण छ। यो क्षेत्रमा लगानी गर्नु भनेको के अरे चाहिँ देशको सेवा, देशलाई आत्मनिर्भर, देशको चाहिँ आयात वृद्धि गर्ने र आत्मनिर्भर बनाउने कुरो पनि हो। त्यसैले देशको सेवा पनि हो। यहाँहरू विदेशमा रहनु भएको देशको
लागि नभएर देशको ऊर्जाको लागि र देशको समृद्धिको लागि खर्च होस् भन्दै म।
लगानी मार्फत ऊर्जा मार्फत देशको सेवामा यहाँहरू पक्का पनि सहभागी हुनुहुन्छ, मेरो विश्वास छ। यद्यपि हामीले नै ढिलो गरेको हुनाले पर्याप्त यहाँ अन्तर्क्रिया सायद समय पनि नपुग्ला। मैले यति गर्दै फेरि पनि म समयको हामी ढिलो गर्नुको मैले चाहिँ क्षमा चाहँदै बिदा हुन्छु। धन्यवाद।